Hello guys, good evening. म भुवन पौडेल, समीर पौडेल छ मेरो अर्को नाम। लाइक सबैको निकनेम पनि हुन्छ है। सो टुडे म आज कुरा गर्न गइरहेको छु कि इन्टरभ्यूमा कस्तो कस्तो क्वेसन सोध्छ है, किनभने most of the student is asking me like, दाइ, इन्टरभ्यूमा कस्तो क्वेसन सोध्न सक्छ, हामीलाई डर लाग्छ है। सो एकछिन पर्खनु ल। सो फर्स्ट क्वेसन तपाईँको यो हुन्छ कि लाइक तपाईँको इन्ट्रोडक्सन हुन्छ है, इन्ट्रोडक्सन कि तपाईँको नाम है, तपाईँले उसले आफै सोध्छ कि फर्स्ट अफ अल कुरा गर्नुभन्दा पहिले इन्टरभ्यू कहाँ हुन्छ भन्दाखेरि इन्टरभ्यू हुन्छ त्यो भाइहरूको वाट्सएप भिडियो कलबाट हो है। सो जब तपाईँले बिएफएक्समा एप्लाई गर्नुहुन्छ, आफ्नो नम्बर कनेक्ट दिनु होला है। वाट्सएप भिडियो कलबाट हुन्छ। फर्स्ट तपाईँको मेल आउँछ कि यति यति गते तपाईँको इन्टरभ्यू हुन्छ, रेडी भएर बस्नुहोस् है। इन्टरभ्यू हुनुभन्दा पहिला तपाईँलाई वाट्सएपमा म्यासेज आउँछ कि यति यति टाइममा, लाइक जुन दिन इन्टरभ्यू हुन्छ त्यो दिनको बिहान, किनभने मोस्टली इन्टरभ्यू तपाईँको साँझतिर हुन्छ, लाइक 3 बजे 4 बजे, बिहान कहिले पनि हुँदैन है। Because बिहान तपाईँहरूको टेक्स्ट आउँछ कि हामी तपाईँको इन्टरभ्यू 3 बजे 4 बजे लिन गइरहेको छौँ, रेडी भएर बस्नुहोस्। इन्टरभ्यूको रुलहरू पहिला म भनिदिन्छु है, इन्टरभ्यूको रुलहरू भनिदिन्छु। इन्टरभ्यूको लागि रुम साइलेन्ट हुनु पर्यो है, रुममा कोही हुनु भएन। र मलाई थाहा छैन अरूले कसरी इन्टरभ्यू दिन्छन्, म आफ्नो पर्सपेक्टिभ लाइक मेरो के धारणा छ कसरी इन्टरभ्यू दिनु पर्यो। आफ्नो कपडा राम्रो लगाउनुहोस्, लाइक हुन्छ नि, अलिकति प्रोफेसनल हुनु पर्यो इन्टरभ्यू दिनलाई। लाइक मैले यदि यो टी सर्ट पनि लगाएको छु भने म यदि आफ्नो राइट पोजिसनमा छु भने होइन, त्यसो हुनु पर्यो। लाइक आफ्नो फोनलाई एउटा होइन होल्डेबल पोजिसन, लाइक त्यो फोन नहल्लियोस् होइन, एउटा राम्रो पोजिसनमा राख्नुहोस्, आफूलाई एउटा चेयरमा बसाएर राख्नुहोस्, ब्याकग्राउन्ड क्लियर आउनु पर्यो र ब्याकग्राउन्डमा कुनै पनि मान्छे हुनु भएन। त्यो रुम लाइक हुन्छ नि, आफ्नो रुममा लाइक आफ्नै घरमा हुनुहुन्छ भने मम ड्याडलाई भन्न सक्नुहुन्छ कि मम ड्याड मेरो आज इन्टरभ्यू छ, कोही पनि लाइक केही नभन्नु होला, लाइक आवाज नआओस् इन्टरभ्यूको लागि, because disturb हुन सकिन्छ। डिस्टर्ब भएर के हुन्छ भने इन्टरभ्यू राम्रो गएन भने फेरि तपाईँहरूमा डिपेन्डेन्ट हुन्छ है। अर्को कुरा यो भयो भने कि आफ्नो रुममा बस्ने है, तपाईँको रुममा कोही हुनु भएन तपाईँ बाहेक, साउन्ड क्लियर हुनु पर्यो, everything should be clear, phone charge हुनु पर्यो, because like laptop या फिर ल्यापटपबाट पनि, because WhatsApp video कलबाट हुन्छ। सो फोन भए पनि वाट्सएप भए पनि दुवैबाट केही पनि। सरी गाइज, मेरो के छ भने आजकल इन्टरनल स्टोरेज आजकल काम गरिरहेको छैन। सो अब म कुरा गर्छु, फोन चार्ज हुनु पर्यो, ल्यापटपबाट गर्दा पनि हुन्छ है इन्टरभ्यूको लागि। अनि त्यही कुराहरू छ। अनि कुरा गर्नुभन्दा पहिले कि मैले त्यो कुरा भने कि भनेन थाहा छैन कि इन्टरभ्यूमा के हुन्छ भने जरुरी छैन तपाईँलाई इटालियन इन्टरभ्यूले मात्र सोध्छ, इटालियन इन्टरभ्यू मात्र छ भन्ने कुरा मतलब हुन्छ नि, जरुरी छैन। इन्डियन मान्छे पनि हुनसक्छ इन्टरभ्यू लिनुलाई, वाट्सएप भिडियो कल मात्र लिने हो होइन। सो तपाईँहरूको इन्टरभ्यू यस्तो हुन्छ 13 मिनट, कहिलेकाहीँ 13 मिनट, 9 मिनट, कतिलाई यसो हुन्छ, कतिले एन्सर, कतिको फेरि इङ्ग्लिस राम्रो छैन भने होइन, कतिको इङ्ग्लिस राम्रो छैन भने उसको इन्टरभ्यू 1-2 मिनटभन्दा बढी टिक्दैन। मेरो इन्टरभ्यू तपाईँको कति 10 कि 11 मिनटको थियो, because मैले धेरै क्वेसनको एन्सर दिएको थियो, उसले मलाई के के सोध्यो के के सोध्यो, because उसलाई डाउट लागेको कुराहरू सोध्छ नि त इन्टरभ्यूमा, त्यो कुरा हुन्छ। सो कुरा गरौँ कि इन्टरभ्यूमा क्वेसन के के सोध्छ है। सो फर्स्ट कुरा यस्तो छ, तपाईँहरूले आफ्नो इन्ट्रोडक्सन दिने हो इन्टरभ्यूमा होइन। उसले भन्छ गुड मर्निङ, तपाईँ उसले फोन गर्छ होइन, अनि तपाईँहरूले भन्नुपर्छ good morning sir, good evening, good afternoon, के छ जतिखेरको टाइम छ त्यो अनुसार भन्नु पऱ्यो। उसले तपाईँलाई सोध्छ good morning, good afternoon, के छ, लाइक तपाईँको नाम सोध्छ भन्छ। So can you give me your full introduction भन्छ। अनि तपाईँले भन्नुपर्छ yeah my name is Bhuwan Prasad Paudel, Right now I'm living in I'm from like म झापाबाट थिएँ नि त, I'm from Jhapa, but currently I'm living in Kathmandu for study or for the process of for the visa process and for all the process for Italy, like this, blah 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 भने होइन। अनि उसले तिमीहरूको तब तिम्रो उनीहरूले तिम्रो उसले एकाडेमिक पनि सोध्न सक्छ, लाइक सो यो सोध्न सक्छ कि what did you do in your past academic, like हुन्छ नि तिमीहरूले आफ्नो एकाडेमीमा के गर्यो, लाइक इन्टरमिडिएटमा के गर्यो, तपाईँहरूले आफै भन्नुपर्छ। उसले भन्छ आफ्नो एकाडेमिकको बारेमा केही भन, त तिमीहरूले भन्नुपर्छ कि लाइक मैले आफ्नो एकाडेमिक जर्नीमा लाइक 11th 12को कुरा गर्नु पर्दाखेरि या फिर टेन्थको कुरा गर्नु पर्दाखेरि मैले आफ्नो टेन्थको जर्नी हुन्छ नि, टेन्थ क्लाससम्मको जर्नी मैले यो ठाउँबाट यहाँबाट पास गरेँ। इलेभेन्थ र टुवेल्भको जर्नी मैले यहाँबाट पास गरेँ र टुवेल्भमा मैले यति यति ग्रेड ल्याएर राम्ररी पास गरेँ र टुवेल्भमा मैले यो फ्याकल्टी लिएको थिएँ भन्नुपर्छ है। अनि त्यो भइसकेपछि त्यो तपाईँले यो भन्नुपर्छ कि मैले के भन्छ, कस्तो म बिर्सेँ, मैले के के भनेको थिएँ, म त्यही भन्दैछु है। मैले टुवेल्थमा यो यो गरेको थिएँ, मैले यो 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 ठाउँमा मैले 12 11 इन्टरमिडिएट क्लियर गरेको थिएँ। म मास्टर्सलाई किन केही भन्दिनँ भने मास्टर्सहरूको कतिको इन्टरभ्यू नै हुँदैन है। मास्टर्सलाई मोस्टली इन्टरभ्यू लिँदैन because masters are like होइन फ्रिडम, लाइक मास्टर्सलाई जतिखेर पनि आउँछ। सो म मोस्टली फोकस गर्छु ब्याचलरमा है, because bachelor स्टुडेन्टलाई गाह्रो छ आउनु। सो त्यही कुरा छ होइन। Wait, don't say, okay, sorry है, मेरो माइक कहिले काहीँ चल्दैन नि त। सो त्यही भन्छ होइन। अनि उसले सोध्छ कि तपाईँहरूलाई, ल एकाडेमीको कुरा सक्यो है, एकाडेमिकको तपाईँले कुरा भन्नुभयो, एकाडेमीमा कहिले के के भन्नु होला कि र मैले इटलीको प्रोसेसको लागि एकछिन तपाईँहरूको यदि ग्याप छ भने होइन, ग्याप छ भने ग्याप पनि डिटरमाइन गर्नु र त्योभन्दा पहिले म के भन्नु थिएँ, एकाडेमीमा यो पनि जोइन गर्ला कि मैले इटलीको प्रोसेसको लागि मैले आइएल्स पनि गरेँ होइन। तपाईँसँग मैले सबै डकुमेन्ट अगाडि नै सेन्ड गरिदिइसकेको छु। आइएल्समा मेरो यति यति आयो because मलाई डकुमेन्टको रिक्वायरमेन्ट कम्प्लिट गर्नु थियो होइन। त्यसपछि तब उसले सोध्छ कि तपाईँले त आफ्नो 11 12 2000 तपाईँहरूलाई नसोधे पनि नि कहिलेकाहीँ यस्तो हुन्छ, लाइक एकाडेमिकको ग्यापको बारेमा सोद्धाखेरि कति कसैलाई सोध्छ, कसैलाई सोध्दैन होइन। सोध्दैन भने म एउटै कुरा भन्छु है, सोध्दैन भने केही नभन्नु होला होइन। तर सोध्यो भने नि लाइक यस्तो भन्दा कि मैले थाहा छ मलाई पनि, मैले 2020मा पास गरेँ होइन, एकाडेमिक आफ्नो इन्टरमिडिएट पास गरेँ। तर इन्टरमिडिएट पछि मैले आफ्नै कन्ट्रीमा ट्राई गर्न खोजेँ होइन, इन्जिनियरिङ ट्राई गर्न खोजेँ, बट पछि पछि आएर मलाई लाइक हुन्छ नि, मलाई जे पढ्ने इच्छा थियो होइन, त्यो मैले आफ्नो कन्ट्रीको बारेमा बुराइ भनेको होइन, मतलब लाइक ब्याड भनेको होइन, लाइक कुनै खराब कुरा भनेको होइन, बट मैले जे पढ्न खोजेँ त्यो लाइक मेरो अनुसार त्यो मैले इटलीको एजुकेसन सिस्टममा या फिर इटालियन युनिभर्सिटीमा पाएँ, त्यही भएर म त्यहाँ जान खोज्दैछु होइन, आफ्नो स्टडी, आफ्नो ड्रिम स्टडी कम्प्लिट गर्नको लागि होइन। सो उसले भन्छ तपाईँहरूले, अनि मैले त्यही भएर मैले बिचमा मतलब कन्फ्युजन, स्टडीमा कन्फ्युजन भएर मेरो बिचमा ग्याप भयो होइन। र त्यो ग्यापलाई कम्प्लिट गर्नको लागि मैले बिचमा जब पनि गरेँ, मैले स्कुलमा टिचिङ गरेँ होइन, मैले ट्युसन पढाएँ होइन। र तपाईँहरूले स्कुलमा टिचिङ गरेँ, ट्युसन पढाएँ भन्दाखेरि नि तपाईँहरूलाई उसले केही सोध्दैन, स्टेटमेन्ट कहाँ छ, ब्याङ्क स्टेटमेन्ट खोइ, एक्सपिरियन्स केही सोध्दैन। Because एउटा स्टुडेन्टले स्कुल टिचिङ गराउँदाखेरि, एउटा स्कुलले स्कुल टिचिङ एउटा स्टुडेन्टले स्कुल टिचिङ गर्दा, ट्युसन टिचिङ गर्दा त्यसको रेभिन्यू कति नै जेनेरेट हुन्छ होला ब्याङ्कमा। So you can earn that I was earning like 10,000, 15,000, not more than that है। त्यो भनिसकेपछि कुरा आउँछ कि तपाईँहरूलाई भन्छ कि, र अब अर्को कुरा भन्दाखेरि तपाईँलाई भन्छ कि तपाईँले फाइनेन्सियल डकुमेन्टमा के के गर्नुभएको छ होइन, लाइक तपाईँहरूले के के गर्नुभएको छ त उसले या फिर उनीहरूले भन्छ कि तपाईँलाई स्पोन्सर गर्ने को छन् भन्दाखेरि मेरो ममले या फिर दुवैले स्पोन्सर गर्नुहुन्छ भने लाइक यस्तो भन्न सक्नुहुन्छ कि मेरो मम, मेरो ड्याडले स्पोन्सर गर्नुहुँदैछ होइन, या फिर मेरो मम ड्याड दुवैले स्पोन्सर गर्नुहुँदैछ। As per the bank statement of my mom and dad, I have already submitted all the documents into you can see in front of you, I think, I don't know, maybe you can see. So I have already submitted my mom and dad bank statement because my mom was working as a professor and my dad was a real estate, like as a businessman, like that है। त्यो भन्नुपर्छ। लाइक आफ्नो ड्याडले जे बिजनेस गर्नुहुन्छ, जे जब गर्नुहुन्छ त्यो भन्नुपर्छ। मेरो ड्याडको स्यालेरी 50,000 या फिर 60,000 छ भन्नुपर्छ। मेरो ममको स्यालेरी यति यति छ र मेरो के भन्छ र मेरो ड्याडले, मेरो मम र ड्याडको के भन्छ गाउँतिर भिलेजतिर एग्रिकल्चर छ, जो एउटा मान्छेले त्यो लाइक एउटा मान्छे राख्नुभएको छ, त्यो मान्छेले सबै एग्रिकल्चर हेर्छ, क्रप्सहरू हेर्छ होइन। त्यो मान्छेलाई मेरो ड्याडले स्यालेरी दिनुहुन्छ र त्यो मान्छेले मेरो क्रप्सहरू सबै हेर्छ। र मेरो ड्याडले के भन्छ यति यति 26-27 लाख जति मेरो मतलब बुवाले आफ्नो खातामा लाइक आफ्नो खातामा डिपोजिट गर्नुभएको छ, just for my study purpose होइन, just for my study purpose and just for my like extra expenditure or extra expenditure wherever I study in Italy and wherever I go in Italy, whatever I eat है।
सबै कुरामा मेरो ड्याडले 26-27 लाख डिपोजिट गर्नुभएको छ कि मैले 3 वर्षसम्म दुःख नपाएर राम्ररी यो लाइक आफ्नो गर्न सकौँ, लाइक लिभिङ गर्न सक्छु, लिभिङ एक्सपेन्सेस या लिभिङ एक्सपेन्सेसको लागि मेरो ड्याडले 26-27 लाख डिपोजिट गर्नुभएको छ आफ्नो ब्याङ्क एकाउन्टमा भन्नुपर्छ। यसरी बुझ्यौ, नडराइकन भन्नुपर्छ। अलि पनि डरायो भने अलि पनि मुखमा लडपडाउनु भएन। अनि उनीहरूले कहिले काहीँ के सोध्छ भन्दाखेरि तपाईँले यसो त्यो कतिजनाले स्कलर के त्यो कतिजनाले के हुन्छ भने एग्रिकल्चरबाट पनि राख्छ। मैले पनि एग्रिकल्चरबाट 10 लाख आएको थिएँ नि त। अनि मलाई एकैचोटि भन्छ कि तपाईँको डकुमेन्टै यस्तो हो, लाइक हुन्छ नि एग्रिकल्चरबाट यति कमाउनु सक्दैन। मैले भने त्यस्तो छैन, I have already submitted all the documents to you, also the agriculture's document, agriculture document I have already included in financial status document. So you can see I have only, you can see the 10 lakh or 10 or 11 lakh from my agriculture. That is not only from the present. त्यो अहिलेको होइन नि त, त्यो पास्टमा जति पनि थियो, लाइक अब हुन्छ नि लाइक क्रप्स प्रेजेन्टको त हुँदैन नि त, क्रप्स पहिलाको पनि हुन्छ नि त। सो जतिजनाले एग्रिकल्चरबाट आफ्नो फाइनेन्सियल या फिर फ्यामिली स्ट्याटस लाइक फ्यामिली इन्कममा होइन, ड्याड मम र एग्रिकल्चर हाल्नु हुँदैछ भने उसले यदि एग्रिकल्चरको सोध्यो भने के भन्नुला भन्दाखेरि कि मैले मेरो एग्रिकल्चरमा मैले 11 लाख 12 लाख हालेको छु because, अनि उसले सोध्छ कि 11 लाख 12 लाख कति, because एग्रिकल्चरबाट त 2 लाख 3 लाख पनि कमाइ हुँदैन आजकल। उसले भन्दाखेरि यसो भन्नुला कि यसो छ सर, मेरो एग्रिकल्चरको पहिलाको क्रप्सहरू पनि थियो, त्यो पनि सेल भयो र यो मन्थमा जति पनि क्रप्सहरू आयो त्यो पनि सेल भयो। र एउटा कुरा जहिले पनि याद राख्नु, जब तपाईँले एग्रिकल्चरको डकुमेन्टमा होइन एग्रिकल्चरबाट यति कमाइ हुन्छ राख्नुहुन्छ नि, त्यतिखेर यो पनि ध्यान राख्नु होला कि एग्रिकल्चर नेपालमा सबभन्दा बढी उब्जाउ हुने एग्रिकल्चरमा के हो? क्रप्समा मेज भयो है, मेज हाम्रो लाइक हुन्छ नि मकै सबभन्दा बढी हुन्छ, विट भयो र राइस भयो, भेजिटेबल्सहरूबाट त्यति आउँदैन बढी, त्यही तिनवटा क्रप्स भयो जहाँबाट बढी आउँछ। कतिको उखुको सुगर क्यानको पनि हुन्छ होइन। सो यो कुराहरू फोकस गर्नु होला होइन। र उसले सोध्छ फेरि कि लाइक तपाईँहरूले यति त तिमीले तपाईँले यति कहाँबाट ल्याउनु भयो पैसा, एग्रिकल्चरबाट यति हुँदैन, सायद तपाईँको डकुमेन्ट फेक छ भन्दाखेरि तपाईँले यो भन्नुपर्छ कि सर हाम्रो प्रेजेन्टको मात्र होइन क्रप्स, प्रेजेन्टको मात्र मैले सेल देखाएको होइन नि त, पास्ट केही विक केही मन्थदेखि पनि हामीले केही क्रप्सहरू सेल गरेका छौँ, त्यो अनुसार हामीले फिजिकल लाइक हुन्छ नि त्यो पैसा हामीले लाइक एग्रिकल्चर ब्याङ्क हुन्छ एउटा होइन, लाइक एउटा कुन ब्याङ्क हुन्छ नि, कृषि विकास ब्याङ्क, सो त्यहाँ त्यो ब्याङ्कमा डिपोजिट गरेका थियो, कति ह्यान्ड क्यास पनि थियो र त्यो सबै मिलाएर हामीले यति हाम्रो एग्रिकल्चरबाट आयो भनेर देखाउने है। त्यो देखाइसकेपछि यस्तो गर्ने हो, लाइक के हुन्छ भन्दाखेरि एग्रिकल्चरको कुरा सक्यो, एग्रिकल्चरको कुरा मलाई अब नसोध्नु, मैले एग्रिकल्चरको कुरा क्लियर गरिदिएँ कसरी गर्ने हो, बुझ्यौ नि। एग्रिकल्चरको कुरामा डाउट नगर्नु होला। अब कुरा आयो इन्टरभ्यूमा फेरि के सोध्छ भन्दाखेरि तपाईँहरूले एग्रिकल्चरमा यति यति देखाउनु भयो ठिक छ, र तपाईँहरूले इटली चाहिँ किन चुज गर्नुभयो पढ्नको लागि भन्नुभन्छ उनीहरूले, इटली चाहिँ किन चुज गर्नुभयो पढ्नको लागि होइन। तपाईँले भन्नुपर्छ सर मैले इटली चुज गर्ने पढ्नको लागि because के छ भने मैले त्योभन्दा पहिला पनि यसो छ, मैले लाइक नगरेको होइन होइन, त्योभन्दा पहिला पनि मैले यहाँ पढ्न ट्राई गरेको होइन, बट मैले सोचेअनुसार मेरो कोर्सहरू यहाँबाट म्याच भइरहेको थिएन होइन। लाइक म आउटडेटेड कोर्स त भन्दिनँ, बट मैले जुन कुरा यहाँ पढ्न खोजिरहेको थिएँ होइन, त्यो कुराहरू लाइक मैले चाहेअनुसार थिएन। त्यही भएर मैले इटालियनमा इटलीमा मैले कोर्सहरू सर्च गरेँ होइन। र उसले सोच्छ किन तपाईँहरू त युएस, क्यानाडा, अस्ट्रेलिया पनि जान सक्छ, तपाईँहरू भन्न सक्छ यसो छ सर, लाइक अरू अरू कन्ट्रीहरू यसो छ, लाइक म अरू कन्ट्री पनि चुज गर्न सक्छु, you are right, but as for me, according to me, Italy is affordable for me as far as living expenses, for study, for everything है। सो यो कुराहरू भन्नुपर्छ। सर मैले स्टडीको लागि हुन्छ नि, लिभिङ एक्सपेन्सेसको लागि मैले युरोपियन एजुकेसन ल नै चुज गर्छु because these European study is affordable for every student, affordable for like living expense and affordable for the food. Like I know, like if you are talking about the taxes, so I don't think that for the students it is higher for the taxes. So because my dad is already supporting for the living expenses and so many things. So त्योहरू भन्नुपर्छ है। सो त्यो भयो भने भनिसकेपछि भन्छ कि ल ठिक छ, तपाईँले स्टडी इटलीमा स्टडी चुज गर्नुभयो, तपाईँहरूले इन्जिनियरिङ नै किन चुज गर्नुभयो भन्दाखेरि इन्जिनियरिङ हुन्छ, इन्जिनियरिङ डिपार्टमेन्ट र कमर्सको डिपार्टमेन्टमा अनुसार म एउटैचोटि भन्दैछु है। उसले भन्छ तपाईँले यो कोर्स किन चुज गर्नुभयो भन्दाखेरि के भन्नुपर्छ भन्दाखेरि कि सर मैले यसो छ, I did my like, मतलब म नेपालीमै भन्छु, मैले आफ्नो स्टडी इन्टरमिडिएटमा कमर्स लिएर गरेँ या फिर साइन्स लिएर गरेँ र मेरो अनुसार यस्तो छ भने मैले जुन कुरा आफ्नो इन्टरमिडिएटमा पढेँ, जस्ट लाइक म एउटा कमर्स स्टुडेन्ट छु भने मैले बिबिए चुज गरेको छु भने इटलीमा म यो त भन्न सक्छु नि त कि सर मैले इन्टरमिडिएटमा पढे अनुसार like economic, business and management, business math, these all are है, these all are matching for my course, for the upcoming bachelor course. Like in the BBA you can see there is a I have to face with some economics, like these are the topics I have to, these are the subject or these are the books I have to face in the bachelor, where I am going to study or whatever I am going to study, like economic, management, business, math है, योहरू म पढ्न गइरहेको छु। सो मेरो अनुसार मेरो लागि बिबिए मैले जुन कोर्स चुज गरेको छु त्यो मेरो लागि पर्फेक्ट हो, because यो मेरो लागि लाइक हुन्छ नि, मैले के सुरुमा भनेको थिएँ, कोर्स म्याच या म्याच, यो मेरो लागि के छ भने लाइक मेरो कोर्ससँग म्याचेबल छ, लाइक हुन्छ नि मैले जुन पढेको थिएँ पास्टमा, र साइन्स स्टुडेन्टलाई पनि यही म्यानेज गर्छ। लाइक तपाईँले इन्जिनियरिङ पढ्नुहुन्छ भने या फिर डाटा साइन्सको लागि जाँदैछ भने तपाईँ you can say like this that म यो पढ्न गइरहेको छु because मैले जुन पनि आफ्नो पास्ट डेजमा मैले कम्प्युटर प्रोग्रामिङहरू गरेँ होइन, मैले जुन पनि फिजिक्स म्याथ गरेँ त्यो रेलिभेन्ट र इरेलिभेन्ट कोर्स यहाँ आउँछ है। सो यो कुरामा म रेलिभेन्ट भन्न सक्छु because these are the relevant for me, like these are all matches हुन्छ नि। लाइक मेरो इन्टरमिडिएटमा मैले फिजिक्स पढेँ, म्याथ पढेँ, कम्प्युटर साइन्स पढेँ, सबै कुरा मेरो इन्जिनियरिङमा म्याच भइरहेछ र यसले मलाई धेरै हेल्प गर्नेछ अगाडि गएर। त्यही भएर मैले इन्जिनियरिङ कोर्स चुज गरेर मलाई यही पढ्ने इच्छा पनि थियो। सो तपाईँहरूलाई यो सोध्न पनि सक्छ, नसोध्न पनि सक्छ, but you have to say. तपाईँलाई सोध्यो भने कि तपाईँले आफ्नो इन्जिनियरिङ कम्प्लिट गरेपछि के गर्नुहुन्छ भन्दाखेरि यसो सर, लाइक मैले आफ्नो after finishing my study in Italy, after finishing my bachelor study in Italy, I will go for the masters. I will go for the masters because having a bachelor degree in the student life is not enough, not enough, because having the masters or specialization in any course or any faculty is so much important nowadays, because whenever you go for internship, whenever you go for like a job, or whenever you go for searching, or like everywhere else, like they always find a masters or PhD. But I'm thinking that I will go further after bachelor. I will further study my masters, maybe in Italy or maybe in no, I don't know, but maybe because I don't know what will happen in the future. Maybe I will come back after bachelor's, but I'm sure that if I will finish my master's degree anywhere else in the Europe or maybe in Europe, and I will come back to my country because I want to work as an engineer or work as a computer developer in my country, because I'm a student, I know, but I also have to support my like it doesn't mean that I'm the only one who is going to support my country, like individual. I'm not only one. I'm not an individual that I'm going to support and it will increase the economic, like, of my country. But maybe I can start from myself that if I will, but I like to come back to my country and I like to do work, or I like to open any business according to computer science, data science, or I don't know, but I will come back to my country after finishing the masters. That's it. So उसले भन्छ फेरि उसले केही क्वेसन सोध्ला, त्यो अनुसार जवाब दिनु ल, नत्र फिनिस है। सो त्यो सकेपछि ढुक्क भयो होला होइन। त्यसपछि मेल आउँछ तपाईँहरूको होइन, 15 या 16 डेजमा मेल आउँछ, or your visa is approved or your visa is rejected है। So take care guys, यही थियो तपाईँहरूको भिजा इन्टरभ्यूको बारेमा। अब योभन्दा बढी केही क्वेसन छ भने सोध्नु। र एउटा अझै कुरा म तपाईँलाई भन्छु कि I'm sorry guys, म कतिजनालाई रिप्लाई दिन सकिरहेको छैन, होइन, because के छ भने एक्चुअली मेरो एक्चुअली के छ भने जब पनि गर्छु, होइन, म जबमा पनि जान्छु। किनभने यस्तो छ भने स्कलरसिपको पैसाले त्यति पुग्दैन कि, लाइक because सबको लागि त ठिक छ, होइन। के छ भने फेरि फर्स्ट रेन्ट म्यानेज गर्नु पऱ्यो, होइन, रेन्ट म्यानेज गर्नुपर्छ, फुड म्यानेज गर्नुपर्छ, धेरै कुरा म्यानेज गर्नुपर्छ। लाइक त्यहाँबाट भन्न त सजिलो हुन्छ कि स्कलरसिपको पैसा पाउँछु, यता घुम्छु, उता घुम्छु, तर के हुन्छ भने लाइक म 23, 24को हुन लागिसक्यो, होइन। लाइक कतिजना हुन्छ 19, 20 इयर्सको हुन्छ, कतिलाई फाइनेन्सियल म्यानेजमेन्ट थाहा हुँदैन कि। But those who understand how to manage money, उनीहरूलाई थाहा हुन्छ कि लाइक अपकमिङ डेजमा मसँग यति पैसा भएन भने यो प्रब्लम आउन सक्छ होइन। त्यही भएर के छ भने स्कलरसिपको पैसा भएर पनि म्यानेज गर्न अलिकति हुन्छ नि, म्यानेज गरिन्छ, गर्ने कुरा होइन, गरिन्छ। तर के हुन्छ, एउटा जब छ भने, स्कलरसिपको पैसा छ भने के हुन्छ भने यताबाट पनि म्यानेज हुन्छ, उताबाट पनि म्यानेज हुन्छ। यो भित्री मनमा यो डर हुँदैन कि र मसँग पैसा छैन, मैले रेन्ट कसरी दिने है। So these are the things है। I'm sorry guys है, म कतिलाई रिप्लाई दिन सकिरहेको छुइनँ, म ढिलो रिप्लाई दिन्छु, I know, but problem हुन्छ नि त। यहाँ आइसकेपछि तपाईँहरूलाई पनि थाहा हुन्छ कि टाइमै हुँदैन, फ्यामिलीलाई फोन गर्ने टाइम हुँदैन, तपाईँहरू काम गरेर राति आउनुहुन्छ, टाइम म्याच हुँदैन, 5 आवर्सको डिफ्रेन्स हुन्छ आफ्नो कन्ट्रीमा, होइन। तपाईँहरूले आउनुहुन्छ, जबबाट आउनुहुन्छ, फेरि युनिभर्सिटीबाट आउनुहुन्छ, युनिभर्सिटी बिहान 9 बजे जानुहुन्छ युनिभर्सिटी, भरे 5-6 बजे, 5-6 बजेतिर हुन्छ युनिभर्सिटी एन्ड। बिहान 9 बजेदेखि 5-6 बजेसम्म हुन्छ युनिभर्सिटी। सो त्यतिखेर एन्ड हुन्छ युनिभर्सिटी। तपाईँहरू आउनुहुन्छ, थाकेर आउनुहुन्छ, पढ्न बस्नुहुन्छ, फेरि पढ्न बसेर फेरि जबमा जानुहुन्छ। तपाईँहरू न आफ्नो फ्यामिलीलाई कल गर्न पाउँछ, न फ्रेन्ड हुन्छ, न कोही हुन्छ। तपाईँहरूले ल्याङ्ग्वेज सिक्नु भएको हुँदैन, ल्याङ्ग्वेज सिक्नु भएको हुँदैन भने कोहीसँग बोल्न मन लाग्दैन, त्यही हुन्छ। लाइक बिस्तारै बिस्तारै, लाइक don't worry, but तपाईँहरू आइसकेपछि यताउता भएर कुरा गरिन्छ। सो म एउटै कुरा भन्छु है, मसँग यदि केही गल्ती छ भने सरी। मैले ट्राई गर्दैछु सबैलाई रिप्लाई दिन र मैले एउटा अझै डिसिजन लिन आँटिरहेको छु, होइन, अर्को इयरदेखि, होइन। I hope you will like the decision. म त्यो डिसिजन अर्को भिडियोमा भन्छु, because मलाई त्यो डिसिजन लिनु नै पर्छ, because धेरै स्टुडेन्टलाई मेरो हेल्प चाहिएको छ। सो है, म त्यो डिसिजन लिनुभन्दा पहिला तपाईँहरूसँग पनि सोध्छु है। I will tell you everything. Take care buddy, bye.